Hello, good morning. ल, घर अगाडि बस आइसकेको छ। अब हामी जाँदैछौँ रामेछाप खाँडादेवी भिरपानी 3मा। आज चाहिँ सुनुवार खोपमा चण्डी थान स्थापना गरी उभौली मनाउन जाँदैछौँ हामीहरू। हामी सरर जाँदैछौँ। दानिया चाहिँ पार्वती दिदीको काखमा बसिरहेको छ, उसको फेभरेट वान।
गोरी कुमारी हेर, गोरी पुस्ता है।
हामी जाँदैथ्यौँ, हामीलाई काभ्रे भन्ज्याङमा ट्राफिकले च्याप्पै पकडो। किन पकडो बसमा उनलाई मात्रै थाहा छ।
उसले खाइसक्यो। दिदी र बहिनीको माया।
ट्राफिक दाजुहरूले छोडिसकेपछि हाम्रो यात्रा सुरु भयो फेरि सरर गरेर। बस चाहिँ तातिएको कारण एकछिन रेस्टमा राख्दाखेरि हाम्रो गाडीका बाँदरहरू रुख चढ्न भ्याएको छन्। अलिकति मात्रै के गाडी गुडेको थियो, फेरि एउटा गाडीले अर्को गाडीलाई टच गरिदिएर तनाव।
Bye bye. बाटोमा छोराहरू आएको
सुनुवार खोप रामेछाप खाँडादेवी 3 भिरपानीमा पर्दछ। अहिलेको सुनुवार खोपमा पहिले ठकुरी जातको बसोबास रहेको थियो रे।
त्यहाँ चाहिँ जङ्गली जनावर बाघहरूले मानिसलाई खान थालेपछि त्यहाँका ठकुरीहरूले सुनुवार जातिलाई सिकारी हो भनेर खोजेर अहिलेको सुनुवार खोपमा ल्याएर राख्नुभएको थियो। पछि ठकुरीहरू सबै त्यहाँबाट बसाइ सरेर गइसकेपछि त्यहाँ सुनुवारहरू नै बसोबास गर्न थाल्नुभयो।
हामी सबले थाहा पाउनुपर्ने अर्को कुरा पनि रहेको छ। त्यही गाउँमा बसोबास गर्ने कातिचा जातको सर्मे धर्मे कातिचा सुनुवारज्यूहरूलाई महाराज धिराजबाट ताम्रपत्र बक्सिनु भएको थियो। त्यहाँ पहिला सुनुवारको बाक्लै बस्ती रहेको थियो।
हाल चाहिँ त्यहाँ लगभग 15-16 घर चाहिँ रहेको छ। सानो सुन्दर सुनुवार खोपमा याता, जिजिचा, देवचा, कातिचा, रवचा चाहिँ अहिले बसोबास गर्दै हुनुहुन्छ। त्यो सुनुवार गाउँमा एक मात्र खत्री घर रहेको छ।
काठमाडौँबाट लगभग 4 घन्टामा सुनुवार खोप पुग्न सकिन्छ।
बुवा खुसी हुनु भइरहेछ, बुवाको जन्मेको ठाउँ आयो। बुवा बुढुक बुढुक उठिरहेको हुन्छ। तपाईँ पनि जन्म्यो हो यहाँ? तपाईँ उहाँ पनि यहीँ जन्मियो, मक्ख परेर उठिरहनु भएको छ। यो काठमाडौँमा जन्मिनेहरू पनि उठ्दै।
यो रुख जस्तै, यो के भन्छ नि नेचर जस्तै
मेरो बहिनी पनि त्यस्तै सुन्दर। My God, सुतेरै भिरपानी आइपुग्यौँ।
तपाईँ
विशाल, कस्तो लाग्यो गाउँ?
पार्वती भन्नेको
दिदी भेनाको घर, ठुलो दिदी ठुलो भेना, भेना हिँड्दै हुनुहुन्छ बाख्रा। सोली बोक्ने मान्छे, तिम्रो नाम के हो?
अलविद्या।
हँ?
अलविद्या।
अलविद्या?
अलविद्या।
अलबिजिया? कस्तो लागिरहेछ सोली बोक्ने रे आज? सकिन्छ सोली बोक्न?
सकिन्छ होला।
सुनुवार गाउँको सुनुवार हिरो दाई हाम्रो भरत सुनुवार ज्यूको इन्ट्री हुँदैछ। ताली बजाऊ भनेको ताली बजाउने मान्छे छैन त यहाँ। कति राम्रो छ हेर्नु त। त्यो पनि सोली नै हो।
हिँड कान्छ हिँड।
बाजा गाजालाई पूजा गरेर मात्रै उचाल्नुपर्छ अरे कि।
नमस्कार।
कतिखेर आइपुग्नु?
अघि भर्खरदेखि त हो। म बुद्ध काकासँग जान्छु है।
भर्खरदेखि थियो। यो चाहिँ अहिले हाम्रो पिदार गर्नुको लागि यहाँ सुरसार कसिँदैछ। सुनुवार खोपको नासो चाहिँ शमशेर सुनुवार हुनुभएको छ। सुनुवारहरूको पिदार चाहिँ यसरी गरिने रहेछ। ढोल झ्याम्टा सबको पूजा गरेर अब चण्डी थानमा पूजा गर्नका लागि हिँड्यौँ यहाँबाट। चण्डी थान चाहिँ अलिक डाँडामा भएको कारणले अलिक बाटो गाह्रो छ जानलाई। अर्को चण्डीमा त्यो बाटो पनि बन्ला भन्ने आश गरौँ। सानो औपचारिक कार्यक्रम पनि रहेको थियो, जसको सुरुवात खाँडादेवी 3 का वडा अध्यक्षज्यूले ढोल बजाएर सुरुवात गर्नुभएको थियो। एकछिन उहाँ ढोल बजाएर नाच्नु पनि भएको थियो।
के छ भन्नु?
रस के नरबलि चढाएर त्यो नरबलि जस्तै एउटा नरबल भएको हुनाले त्यो चढाउने प्रथा यो भएको र त्यो गाजा बाजा चाहिँ उता सिंहबाट पनि अब उत्पत्ति भएर आउँदा किराँतीहरूले लिएर आएको अब हजारौँ हजार वर्ष भइसकेपछि भाषा र संस्कार परिवर्तन हुने जाने गर्छ र यो किराँतीहरू बिचमा पनि फरक फरक हुनेछ, त्यसमध्ये नभएर सुनुवारहरूको बिचमा पनि फरक फरक हुनेछ, नाच फरक हुन्छ, बाजाको रिदमहरू फरक हुनेछ, भाषा फरक हुनेछ, संस्कृति फरक हुनेछ।
ठिक छ। हाम्रो नाचेर देखाइदिनु नि त, त खतरा नाच्छ त। हजुरबा मेरो भदैनी के छ? बसेरै पो दिनु।
तर त्यसलाई पनि अवश्य अब यो के अरे संसारको युग भएको हुनाले, संसार एक भएको हुनाले अब यो सबै एक हुनुपर्छ भनेर सबै एकताको प्रतीक भएर के अरे यसरी भेला भएको छौँ। त्यसमाथि पनि विशेष गरेर सुनुवार सेवा समाजको महासचिवज्यू जानुभएको छ, एउटा गौरवको कुरा हो। अब बेलायतमा पनि यो चण्डी हुन्छ, कतारमा पनि यसपालि धुमधामले चण्डी भयो। अब सिक्किममा उसमा इन्डियामा त झन् प्रशस्त नै भएको 15-20 ठाउँमै भएको देखिन्छ। यही रूपले देखिएर यो भिरपानीमा पनि यसरी भएको हुनाले यो चाहिँ तपाईँ आफ्नो भाषा र संस्कृतिको साथसाथै आफ्नो पहिचान देखाउने एउटा ठुलो मात्र भएको हुनाले यसको अधिकार प्रयोग गरेर अहिलेको जुन 2072मा हाम्रो हक अधिकार प्रयोग गरेर यो गणतन्त्र आइसकेपछिको हाम्रो यो सबै जात जातिले बाँच्न पाउने अधिकार सबैको अब साझा फुलबारीको यो चौको विभिन्न फुलको एउटा गुच्छा अथवा एउटा गुच्छामा
झ्याम्टा बनाएर देखाइदिउँ भनेर गएको, झ्याम्टा बजाइदिउँ न एकताल, झ्याम्टा बजाइदिनु बजाउनु आउँछ? पुजारी पुजारी भदै, पुजारी भदै।
यहाँ फुलेको छ। यो फुलको व्यवस्था सबैले राम्रो गर्नुहोस्, मलजल गर्नुहोस् र सबै गैर सुनुवार साथीहरूले पनि अब एउटा नेपालको नेपालीको यो पनि एउटा संस्कृतिको संस्कार हो।
यो चाहिँ सुनुवारको चण्डी थान हो।
किनभने नेपालको विशेषताहरूमध्येमा पर्ने भन्दा।
सबै खालको चाहिँ अध्ययन भएको व्यक्तिहरू आउनु भएको छ। त्यो व्यक्तिले चाहिँ यहाँको हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो संस्कार सिकाइदिनुहोस् र उहाँहरूले पनि सिक्नुहोस्। र कतिपय कुराहरू मौखिक कुराहरू सिक्नमा हामीलाई कहिलेकाहीँ कन्फ्युज हुन्छ, फेरि सोध्न जानुपर्छ भनेदेखि लिखित रूपमा एउटा कापीमा टिप्नुहोस् र पर्स्याउने र यो कार्यक्रमलाई हामीले निरन्तरता दिउँ, यो कार्यक्रमलाई हामीले व्यवस्थित गरौँ, यसलाई जोगाइराखौँ। यो मात्र के हो भन्दाखेरि एउटा वास्तवमा कुल बिग्रियो भने कुल भनेको चाहिँ सबै थरीको हुन्छ, मान्ने मात्रै आफ्नो एउटा ठाउँ हो। त्यसैले के हुन्छ, भगवान् चाहिँ वास्तवमा हाम्रो आत्मामा हुनुहुन्छ यहाँ, तर हाम्रो मन शान्तिको लागि र यसलाई हामीले अनुशासित हुनको लागि हामीले भगवान् मन्दिरमा खोजेको होइन, तर हामीलाई यसलाई आत्मा शान्तिको लागि, किनभने मान्छे अलिकति बुढो भएपछि हरे राम भन्छ, हरे कृष्ण भन्छ, र 40 वर्षभन्दा मुनि अथवा 30 वर्षभन्दा मुनि ऊ जतिसुकै कुकर्मतिर लागेको भए पनि उमेर ढल्किँदै जाँदाखेरि उसले मैले गरेका पछुताका कुराहरू पछ्याउँछ र ऊ यो कुराहरूबाट चाहिँ हरेक कुरा प्रचलित हुन्छ। यो किन त्यसो हुन्छ भन्दाखेरि समाज रूपान्तर गर्ने, मान्छेलाई चेतना आउने भएको कारणले गर्दाखेरि हरेक कुरामा हामी खोजी तलास गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो आफ्नो संस्कारले तपाईँहरूको कुल पूजा हो। यो क्षेत्रीयहरूको पनि हुन्छ, न्यायहरूको पनि हुन्छ, भुजेलहरूको पनि हुन्छ, उत्पीडित समाजहरू दलितहरूको पनि हुन्छ, माझी समाजको आफ्नै हुन्छ, कोशीको कुरामा लगेर नदी पूजाको रूपमा गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो आफ्नो संस्कारलाई जोगाएर राख्नुहोस्। र यो संस्कार जोगाउँदाखेरि यहाँ के हुन्छ भने यहाँका समाजका दाजुभाइ दिदीबहिनीहरूले पनि बाहिरीबाट आउँदाखेरि पनि यो कुराहरू सिक्न पाउने हुन्छ र यसलाई हामीले संस्कारको रूपमा लग्यौँ भनेदेखि वास्तवमा मान्छे जन्मिन्छ, जन्मेपछि मान्छे मर्छ, यो निश्चित छ। तर हामीले सम्पत्ति कति कमायौँ र हामी पदे दायित्व कति भयौँ भन्दा पनि हामी सामाजिक दायित्व कति पुरा गऱ्यौँ र हामीले गर्नुपर्ने कामहरू कति गऱ्यौँ, हामीले संस्कार जोगायौँ कि जोगाएन, समाजलाई रूपान्तर गर्नको लागि एउटा इट्टा थप्ने काम हामीबाट भयो कि भएन, हामीले त्यहाँ सोध्नुपर्छ। हामी व्यक्तिगत रूपमा हामी आलस्य जीवन होइन, व्यक्तिगत रूपमा हामी कति मोहित भयौँ भन्ने कुरा हुँदैन। हामीले सुरुवात गरेका इट्टाहरू, हामीले समाज निर्माणका लागि थपेका इट्टाहरू, कतिपय इट्टाहरू त्यसले प्लस पोइन्ट गर्दा गएको होइन। त्यसरी हामीले भर्याङमा पनि एकैचोटि माथिल्लो भर्याङमा हामी पुग्न सकिँदैन, इट्टा थप्दै जाँदा पहिलो पाइला चढ्दै। त्यसो भएको कारणले यसलाई रङ रोगनदेखि लिएर यसलाई हरेक कुरा व्यवस्थापन गर्नको लागि हामी आगामी दिनमा पनि यसलाई गर्नेछौँ। तपाईँहरूको चासो चिन्ता रहनेछ भन्ने शुभकामना र त्यो शुभेच्छा।
सिंहदरबारमा आएकोले चाहिँ गाउँको संस्कृति संस्कारहरू देख्दैन भन्ने जुन आरोप थियो र स्थानीय सरकार आइसकेपछि हामी यो खाँडा देवीको पनि वार्ड नम्बर 3 सुनुवार खोपमा वडा नम्बर 3 को पालिका वडा पालिकाले को तर्फबाट जुन अनुभूति भयो, हामी सुनुवार पनि यो गाउँको यो देशको जनता रहेछौँ भन्ने आएको जुन अनुभूति मान्ने चाड थान हो, एउटा प्रकृति पूजक स्थान हो र कुल पूजा चाहिँ त्यो पनि गरिने मात्रै हो, प्लस पोइन्ट।
कम्प्युटर अपरेटर कम चाहिँ एकाउन्टेन्ट भने जस्तै चाहिँ हो, तर कुल पूजा होइन। र त्यसैले गर्दा हामी सबैलाई थाहा छ कुल पूजा गरेपछि सीमित परिवारले मात्रै गरिन्छ, अरू मान्छे आउँदैनन्, त्यो सबै जातिमा त्यो छ। त्यसैले यो कुल पूजा नभइकन एउटा हामी चाहिँ अघि नै विशेष अतिथिज्यूले बोलिसक्नुभयो, यो चाहिँ प्रकृति हो, हामी स्याहार पिदार गर्छौँ, यो सबै थरीले मान्ने उनीहरूको चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्ने थान भएकोले यो सीमित सुनुवारको मात्रै नभएर सुनुवारले पर्फर्मेन्स मात्रै गर्ने चाहिँ हो, तर सबैको हो भन्ने रूपमा चाहिँ बुझ्नुपर्छ भन्दै यहाँ।
केही महिना पहिलादेखि योजना बनाएर विभिन्न समयमा मिटिङहरू गरेर टाढा टाढा बस्ने दाजुभाइहरूलाई सपोर्टमा राखेर यहाँसम्म आइपुग्न सफल भएका छौँ। यहाँसम्म आउँदै गर्दाखेरि विभिन्न अब यो हाम्रो पुजारी भएसम्म सबैजनालाई पछि आएर भेला भइदिनु म अनुरोध गरेँ।
राई, लिम्बू, सुनुवार, याक्खालाई किराँत भनिन्छ। किराँतहरूको विभिन्न चाडमध्ये प्रमुख चाड चण्डी पूजा पनि हो। किराँतहरू प्राकृतिक पुजारीहरू हुन्। अन्न पात खेतीपाती राम्रो होस् भनेर ढोल झ्याम्टा बजाएर जातीय वेशभूषा लगाएर चण्डीथानमा गएर नाचिने नाचलाई चण्डी नाच भन्ने गर्दछ। वर्षमा दुईचोटि उभौली र उँधौली गरी चण्डी नाच्ने गर्दछ र सुनुवार भाषामा चण्डी नाचलाई स्याँदरशिल पनि भन्ने गरिन्छ।
बाटो डेन्जर छ आउने। बिस्तारी है बिस्तारी, भिड मात्रै छ है, पानी छैन। के छ काकी? काका त आउनु भएन त नि।
घर कुडिया।
त्यो त काका त देखिनँ मैले। जी जी जी, के छ हालखबर? आयोजकजी कति दुःख भयो आयोजन गर्दाखेरि?
भइहाल्छ नि दुःख त अब।
धेरै दुःख पाउनुभयो। पूजा सकेर हामी तल स्कुलको डाँडामा आएर खाजा खाँदैछौँ। शुभम ल हेर हेर भिरपानीको सुनवानीहरूको मुख।
जसरी सुरुवातमा पिदार गरेर ढोल झ्याम्टा पूजा गरेर निकाल्यो, त्यसरी नै सकिन अघि पनि पूजा गरेर पिदार गरेर चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ पुजारीहरूलाई टीका लाउने कार्यक्रम भइरहेको छ।
तपाईँहरूले टिका लगाइदिँदा लगाइदिनुहोस् न, अरूले मूलले चाहिँ पहिला लगाइदिन्छ, पछाडि अरूले तपाईँलाई टिका लगाइदिँदा दुईटैमा छोरा लगाइदिनुहोस् है। अब यो रित हो कि सिकाएको मैले तपाईँहरूले कन्जुस गर्नुहुन्छ भनेर भनेको होइन, रित सिकाएको।
सरले भन्नुभयो र अनि मैले
केटाकेटी सबै नाच्नुपर्छ हजुर। अनि यहाँ सुन्नुहोस् त, यो मात्रै आकाशतिर सबै जम्प गरेर उफ्रिने।
अमरेश डन के छ? ए अमरेश डन। ओहो, हाम्रो भेडा पनि नाच्नु त। ल, हामीहरू यसरी नै रामेछाप खाँडादेवी 3 भिरपानी सुनुवार खोपमा नाच्दैछौँ स्यादर्शी। धेरै धेरै धन्यवाद पूर्वीय अध्यक्ष सुनुवार सेवा समाजको तथा भाषाविद श्री लोकप्रिय सुनुवारज्यूलाई। उहाँले समय दिएर सुनुवार खोपको सुनुवारहरूलाई ढोल झ्याम्टा सिकाउन तालिम दिनुभएको थियो। उहाँ भिरपानीसम्म आएर त्यहाँका सुनुवारहरूलाई उत्साह प्रदान गर्नुभयो। उहाँप्रति हामी हृदयदेखि नै आभारी छौँ।
ए ढोलक त यहाँ रहेछ।
अहिले चाहिँ यो स्यादर्शीको अन्त्य गर्दै हुनुहुन्छ सबैजना फेरि आजै नै काठमाडौँ फर्किने भएको कारणले अलिक छिटो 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 अन्त्य गरिँदैछ। फाइनली अहिले चाहिँ सकियो, सबै रीतिथिति अनुसार सबै समापन गरियो। अब चाहिँ हामी फर्क्यौँ, हामी सित्का आइपुग्यौँ। सेतुवामा चाहिँ सुनकोशी नदीको छेउमा यसरी खेती गरिएको रहेछ। भिडियो पुरा हेरिदिनु भएकोमा।